Hello guys, welcome to my new video हैन। आज म हजुरहरूलाई यो 9 नम्बरको सिकाउनेवाला छु एडजस्टेड ट्रायल ब्यालेन्स भनेर। एडजस्टेड ट्रायल ब्यालेन्सको यो दिएको छ, म यो क्वेसन गर्नेछु, म हजुरहरूलाई बुझाउने पनि छु है त। मैले अब यसको फर्मेट बनाइसकेको छु, यता सब फर्मेट बनाइसकेको छु, हेर्नु हजुरहरू। अब यो हामी पैसा सब राख्दै यहाँ यो हिसाब गरौँ र हजुरहरूलाई म सबै बुझाउने पनि छु। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब सुरु गरौँ। अब पहिला अहिले पैसा नराखेर पहिला एडजस्टमेन्ट राखौँ। आउटस्ट्यान्डिङ वेजेस एडजस्टमेन्टको तल लेखेर आउटस्ट्यान्डिङ वेजेस लेखौँ। आउटस्ट्यान्डिङ वेजेस पैसा पछि लेखौँला, अहिले हामी पहिला यो यता उयो लेखिहालौँ। Depreciation on fixed assets, prepaid insurance, closing stock. अब यसमा पैसा राखिदिउँ, सुरुबाट राखौँ। यहाँ क्यापिटलमा 2,50,000, सेल्समा 6 लाख, पर्चेजमा 3 लाख, 3 लाख, फिक्स्ड एसेट 4,50,000, 4,50,000, वेजेस 40,000, 1,20,000 debtors, creditors 1,46,000, 30,000, salaries 24,000, cash at bank 8,000, 24,000। अब आउटस्ट्यान्डिङको राखौँ। आउटस्ट्यान्डिङको यता एडजस्टमेन्टमा लेखेको छौँ भनेपछि हामीहरूले पनि यता एडजस्टमेन्टमा लेख्नुपर्छ, यता एडजस्टमेन्टमा लेख्नुपर्छ। एडजस्टमेन्टको अब हामीले यता अहिले फर्स्ट हामीले तल लेख्नुपर्छ, यसको सिधै लेख्नुपर्छ अहिले, पछि उता अरू ठाउँ लेख्नुपर्छ माथि। अब लेखौँ आउटस्ट्यान्डिङ वेजेस। आउटस्ट्यान्डिङ वेजेस भनेको अब क्रेडिटमा लेख्नुपर्छ, यो यतातिर क्रेडिटमा लेखौँ। आउटस्ट्यान्डिङ वेजेस 10,000 क्रेडिटमा लेखिसकेका छौँ हामीले। अब डिप्रिसिएसन अन फिक्स्ड एसेट्स कति हुने रहेछ? 5% 4,50,000को, 4,50,000 इन्टु 5 100, 22,500 हुन्छ। 22,500 पनि लेखिसके, यो डेबिटमा आउँछ अहिले। आउटस्ट्यान्डिङ भयो अनि एप्रिसिएसन क्रेडिट साइडमा जान्छ यता तल लेख्दाखेरि। अनि प्रिपेड इन्सुरेन्स कति छ? 4,000, प्रिपेड इन्सुरेन्स 4,000। क्लोजिङ स्टक चाहिँ दुईटै ठाउँ, क्लोजिङ स्टक छ दुईटै ठाउँ लेख्नुपर्छ। अब क्लोजिङ स्टकमा दिएको छ 15,000, क्लोजिङ स्टकको 15,000 र यता पनि डेबिट र क्रेडिट ठाउँ दुईटै ठाउँ क्लोजिङ स्टक लेख्नुपर्छ। अब ठिक्क उल्टा गर्ने, आउटस्ट्यान्डिङ वेजेसको यता क्रेडिट छ भने यता डेबिट गर्ने। वेजेस कता छ? वेज यता छ, वेजेस कति? 10,000 वेजेस यता गर्ने। अब माथि लग्दाखेरि डेबिट साइड गर्ने, तल क्रेडिट छ भने माथि डेबिट साइड गर्ने। अब फिक्स एसेट्सको यता छ होइन, 22,500, 22,500। अनि प्रिपेड इन्सुरेन्स यता पनि क्रेडिटमा आउँछ, यता डेबिटमा छ भनेपछि 4,000। अब यो त यता आउनु नि त भइहाल्यो, दुईटै ठाउँ भइहाल्यो यसको। अब यो डेबिट डेबिट साइड जोड्ने, क्रेडिट र डेबिट छ भनेपछि घटाउने, जस्तो डेबिट डेबिट प्लस गर्ने, क्रेडिट क्रेडिट प्लस गर्ने, debit credit debit credit minus, credit debit minus गर्ने, ओन्ली सेम सेम एड गर्ने। अब यता लेखौँ 2,50,000, यता के छैनन् 6 लाख, 6 लाख, यता पनि केही छैन 3 लाख, 3 लाख, 4,50,000बाट माइनस 22,500 गर्ने भनेपछि 4,27,500, 4,27,500 आउँछ। यो एड गर्ने। अब डेबिट डेबिट छ नि त, 50,000 हुन्छ, 50,000। अब डेप्टर्समा केही छैन, डेप्टर्समा 12,000, 1,20,000 गर्ने, 1,20,000। यसो यो क्रेडिटमा छ 1,46,000 भइहाल्यो, 30,000 यता, 24,000। अब यो कहाँ छ डेबिट क्रेडिट, यो के गर्ने माइनस गर्ने, 4,000, यता केही छैन 24,000। अब यो क्रेडिट छ, यता क्रेडिट लेखिदिने हामीहरूले, 10,000, 22,500 हजार। अब यता दुईवटा छ नि, यो यतै लेखिदिने दुईटै ठाउँ, 15,000, 15,000। अब यो सबलाई जोड्ने, इक्वल छ भनेपछि सही छ हाम्रो, नत्र हाम्रो गलत छ। यो तिनटै साइड अब हामीहरूले यो तलको तिनटै साइड हामीहरूले जोड्नुपर्छ। यसको आउँछ 9,96,000, 9,96,000। अब यसको एडजस्टमेन्टको कति आउँछ हेरौँ है त। 15,000 प्लस 4,000 प्लस 22,500 प्लस 10,000 भनेपछि 51,100 आयो, नै 51,500 आयो, 51,500 यो पनि आयो। अब यो गरौँ, यो सही छ भने चाहिँ हाम्रो सही छ। 15,000 प्लस 10,000 1,46,000, 6 लाख प्लस 2,50,000, 10,21,000 आयो हाम्रो, 10,21,000, 10,21,000। अब यसरी इक्वल इक्वल आएको छ भने चाहिँ हाम्रो सही छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नबुझेको भए फेरि कमेन्ट गरिदिनु होला, फेरि म बुझाउने छु है त। अहिलेलाई धन्यवाद।